जिल्ला खोप समन्वय समिति बागलुङले शनिबार एक कार्यक्रमको आयोजना गरी बागलुङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता भएको जिल्ला घोषणा गरेको छ। जिल्लाका 10वटै पालिका घोषणा भएपछि जिल्ला स्तरीय सभा गरेर बागलुङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरेको हो। घोषणा सभामा गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डेले पूर्ण खोप सुनिश्चित भएको घोषणा गर्दै प्रतिबद्धतामा पनि हस्ताक्षर गरे। मन्त्री पाण्डेले सबै नागरिकलाई स्वास्थ्य राख्नका लागि हरेक वर्ष पूर्ण खोप सुनिश्चित गर्न र दिगोपनाका लागि काम गर्न सबै सरकारवालाहरूलाई आग्रह गरे। मन्त्री पाण्डेले सम्पूर्ण जिम्मेवारी र मेहनत स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको भएको भन्दै यसलाई निरन्तरता दिन समेत अनुरोध गरे। पाण्डेले स्वास्थ्य संस्थामा भएको रिक्त दरबन्दीमा पदपूर्तिका लागि प्रक्रिया अगाडि बढाउने बताएका छन्। कार्यक्रममा गण्डकी प्रदेशका स्वास्थ्य सचिव डाक्टर युवानिधि बसौलाले बागलुङ जिल्लाका पालिकाहरू क्रमशः बालमैत्री घोषणा तथा पोषण मैत्री घोषणा हुनुले पनि बालबालिकाको खोपको मात्रा पूरा भइरहेको सूचाङ्क भएको जनाएका छन्। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका प्रमुख जनस्वास्थ्य प्रशासक प्रवीण शर्माले नागरिकलाई स्वास्थ्य राख्नका लागि समयमा खोप लगाउने अभियानले पूर्णता र दिगोपना पाएकाले सरुवा रोगको महामारी कम भएको र राज्यको अर्बौं लगानी सुरक्षित भएको बताए। शर्माले जिल्लामा पूर्ण खोप पाएका र खोप पाइरहेका बालबालिकाहरूको विवरण प्रस्तुत गरेका थिए। शर्माका अनुसार आर्थिक वर्ष 2082-83 मा जिल्लामा 16 देखि 59 महिनाका 10,979 जना बालबालिकाहरूले पूर्ण खोप पाइसकेका छन्। यस्तै जन्मेदेखि 15 महिनाभित्रका 3,278 जना बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार खोप पाइरहेका छन्। यो वर्ष ढोरपाटन नगरपालिकामा 2016, बागलुङ नगरपालिकामा 2002, बडीगाड गाउँपालिकामा 1384, निसीखोला गाउँपालिकामा 1374, गलकोट नगरपालिकामा 1325, जैमिनी नगरपालिकामा 875, काठीखोला गाउँपालिकामा 802, तमानखोला गाउँपालिकामा 529, ताराखोला गाउँपालिकामा 349 र बरेङ गाउँपालिकामा 323 जना बालबालिकाहरूले पूर्ण खोप पाएका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्य, बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठ, जैमिनी नगरपालिकाका नगर प्रमुख नरबहादुर पुन, बडीगाड गाउँपालिकाकी अध्यक्ष गण्डकी थापा अधिकारी लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा जिल्लाभित्रका 11 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दीर्घकालीन सेवाका लागि सम्मानसहित विदाई गरिएको थियो भने 2 जनालाई मृत्युपर्यन्त सम्मान गरिएको थियो। त्यसैगरी अभियानमा साथ दिएका पालिका प्रमुख तथा स्वास्थ्य शाखाका प्रमुखहरूलाई पनि सम्मान गरिएको थियो। जिल्ला खोप समन्वय समितिका अध्यक्ष अमर थापाको अध्यक्षता, कार्यालयका प्रमुख प्रवीण शर्माको स्वागत र जनस्वास्थ्य कार्यालयका क्षयकुष्ठ निरीक्षक देवप्रकाश घिमिरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।